प्रकाश भुजेल झाँक्रीको बुढी अर्कै केटासँग रोमान्स गर्दै।
कस्तो पागल हो रहेछ।
कसरी पागल म? तिम्रो बुढी अर्काको भैँसित सुत्ने अनि म पागल हुन्छु? त्यहाँ हेर आफै। मलाई पागल भन्नुभन्दा अगाडि तिम्रो आफ्नो बुढीलाई सम्झाऊ। हेर तिम्रो बुढी पनि यस्तो चाल गर्दै हिँड्ने अनि पागल चाहिँ मलाई भन्ने।
नमस्कार, म डाक्टर प्रकाश भुजेल।
फेरि यो मान्छेलाई काम दैमा डाक्टर भन्छ भनेर कसले सिकाएछ? हुन त केपी बाले भ्रष्टाचार गर्दैन भन्नु र यो मान्छे डाक्टर हो भन्नु एउटै त होला नि।
एमालेसँग काम गर्न कोही तयार छ? छैन, किनभने भ्रष्टाचार गर्न पाइँदैन।
यो केपी बड्डाको किडनी सँगसँगै दिमाग पनि ड्यामेज भइसक्यो क्या हो? के कुरा गरेको? भ्रष्टाचार गर्दिनँ अरे। भ्रष्टाचार होइन, काम पनि गर्दिनँ, काम पनि गर्न दिन्न भन न बरु। त्यसै बेकारमा भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न अरे।
झाँक्री प्रकाश भुजेलको डाक्टर उपाधि नक्कली भएको पाइएको छ।
नेपालका जनता भेडा हुन् भनेको त्यसै त होइन। हिजो अस्ति पत्ता थियो कि नै यो प्रकाश भुजेल डाक्टर हो भन्ने बित्तिकै देख्यौ त डाक्टर रहेछ कि के रहेछ?
तपाईँहरू पनि बनावटी न्युज नलेख्नु फेरि।
पत्रकारले बनावटी न्युज लेखे कि के लेख्यो त्यो त म जान्दैन, तर मैले अहिले प्रमाणसहित तथ्यसहित म कुरा गर्छु।
एकचोटि तँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौँ, ब्रह्माण्ड।
मान्छे भएपछि कुरा पनि पत्ताउने गर्नुपर्छ के। घरको चाहिँ अब एउटा खाट हल्लाउन नसकेर त बुढी अर्कासित सुत्न गइसकी अनि ब्रह्माण्ड हल्लाउँछु भन्दै धाक दिन्छ। अब एउटा खाट हल्लाउन नसकेर त बुढी अर्कासित सुत्न गइसकी अनि ब्रह्माण्ड हल्लाउँछु भन्दै धाक दिन्छ। मैले तथ्य प्रमाणसहित कुरा गर्छु भनेको थिएँ। अब एकैछिन यो मान्छेको हड्डी हो कि नै हेरौँ है त पहिला।
त मान्छेको हड्डी होइन भनेदेखि तपाईँको यस्तो यो जोर्नी हो।
जोर्नी रहेछ, त्यो मान्छेकै हड्डी रहेछ। ल त्यो मैले पनि माने। अब तपाईँहरूले कानमा मोबाइल राखेर सुन्नु होला है त ध्यान दिएर।
यसलाई यो किन बाँध्नु पर्थ्यो यो?
के भनेछ? यसलाई किन बाँध्न पर्थ्यो रे। अब हेर्नु है त, यसको अब चर्तीकला सुरु हुँदैछ।
देखाइदे चमत्कार, काली कलकत्ते काली रमसान बासिनी, ओम तन्त्र मन्त्र हो।
तपाईँहरूले चमत्कार त हेर्नुभयो होला, ओ my God यो चमत्कार त खतरा छ, बबाल छ भनेर पनि कमेन्ट गर्नुभयो होला। अब यसको असली स्वरूप म देखाउँछु। अघि के भनेको थियो रे?
हो, यसलाई यो किन बाँध्नु पर्थ्यो?
तपाईँलाई मैले डबलचोटि सुनाइसकेँ, फेरि म पनि भन्दैछु, हड्डीमा बाँध्न किन पर्थ्यो, यानि कि डोरी किन बाँध्न पर्थ्यो भने हो त्यो। अब प्रकाश भुजेलले के गरी फुकाल्छ त्यो डोरी आफै हेर्नुहोस्।
ल हेर्नुहोस्, हात काटेछ यहाँ, हेर्नुहोस् पत्रकारजी, हेर्नुहोस् यहाँ।
सुन्नुभयो, देख्नुभयो, हामीले कस्ता मान्छेलाई विश्वास गरेका छौँ? हेरिसक्नुभयो होला, कतिलाई सन्चो बनाए भन्छ नि, त्यो आफ्नै मान्छे बिरामी बनाए जस्तो गरेर गरा हो त्यसले, फिक्स 100मा 100। नत्र त आफू एउटा हड्डी हलाउन पनि डोरी बाँध्नेले के सन्चो बनाउन सक्छ? अझ डक्टर रे, अझ त्यसको बुढी के रे, आफू के रे?
हिरोनी चेन्ज गरौँ कि भने बुढीले नमानेर फेरि जबरजस्तीको हिरो त भन्दिनँ म। अब तामाङ दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले मेरी बुढीलाई अब राम्रोसँग हिरोनी तपाईँहरूले बनाइदिने हो, अरू कुरो थाहा भएन।
यो झाँक्रीले बिरामीलाई सन्चो पार्ने र दर्शकहरूले यो तेरो बुढीलाई हिरोइनी बनाउने एउटै कुरा हो।